खोर्सानी डल्ले। यो चाहिँ चराले खाएको, चरालाई चाहिँ पिरो पनि नहुँदो।
चराले गरे खान्छ चराले।
खान्छ नि चराले त कति भन्दा
अन्त पनि खतरा फलेको छ
यस्तो खतरा फल्छ नि।
पाना पाना। इस करेला पनि चराचुरुङ्गी पनि आफ्नै तरिकाले कराइरहेछ, कस्तो रमाइलो।
झुसे किबी।
खुर्सानी यहाँ यसरी फलेको छ, यो बोट यहाँनिर छ सँगसँगै यहाँ सुन्तला पनि यसरी।
ल गाइज, यो चाहिँ डालो है, योपट्टि थियो। यो डालोमा चाहिँ यो थियो, यो चाहिँ पोहोरको सिमी हो। अब यसपालिको सिमी त बाँकी नै छ आउनु। यस्तो मिठो हुन्छ यो चाहिँ, टक्कसँगको माड आउँछ क्या, मिठोवाला माड।
हामी खोर्सानी टिप्नु जाँदैछौँ।
ल म झ्याल लाउँछु।
ऊ मासु डिल छ होला खोर्सानी होइन,
खोर्सानी पहिला अदुवाबारीभित्रको खोर्सानी,
अदुवा बारीभित्र खोर्सानी बारी। अहिले नयाँ अदुवामा पस्नु हुँदैन साथी, हामी त
अदुवाकै स्याहारले खोर्सानी हुन्छ। यो चाहिँ यस्तो राम्रो छ भित्रभित्र। अब हेरौँ न टिप्न थालेपछि कति आउँछ।
रातो रातो फलेको रहेछ। ए म चाहिँ पसिनँ,
होल्का चाहिँ नगर्नु ल, खानु पो नआउने।
पस्नु हुँदैन अदुवा बारीमा, थाहा छैन कति फल्यो,
ल अब चाहिँ सुरु गर्यो हामीले। धेरै रातै मात्रै होइन, यतिकोसम्म टिप्दा हुन्छ है, किनभने अब उहाँ पुऱ्याउँदाखेरि त यो त पुरै रातो हुन्छ नि त।
कहाँ पुऱ्याउने?
काठमाडौँ नि लगेर जाने।
ए पुरै भित्र भित्र रहेछ,
छ क्या भित्रभित्रै, तर यो हेर्नु त कस्तो सबै।
चाहिँ नदेखिने रहेछ नि भित्रभित्र त,
बोट चाहिँ छ तर बाहिर बरु भएको थिएन, भित्र यस्तो राम्रो भइरहेछ।
टन्न रहेछ। यहाँ छैन,
यो डालो त पास गरिदिनु।
यहाँ कति धेरै फलेको थियो, त्यहाँ म जान्छु। झ्याप्प परेको रहेछ यहाँ चाहिँ।
आँपको बोट है यो चाहिँ, यस्तो गुलियो फल्छ हेर्नु। ल यहाँ चाहिँ अदुवा यस्तो राम्रो छ है। यहाँदेखि माथि सबै अदुवा अदुवा छ, अनि अदुवाभित्रभित्रै यो खोर्सानी हो।
कहाँनिर दाउरा काटेछ कि गोलिया काटेछ, गोइ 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 पारेछ।
यो चाहिँ भाँचे रुख के अरे बोट भाँचेला कि भन्ने टेन्सन हुने रहेछ हौ सबै।
कति चाहिँ कमजोर हुँदो रहेछ नि खुर्सानीको बोट त।
खोर्सानी त कमजोरै हुन्छ कि, त्यसमाथि पनि यो उसतिर भयो नि त। अदुवा पनि जोगाउनु पर्ने, खोर्सानी पनि जोगाउनु। यो चाहिँ चराले खाएको, चरालाई चाहिँ पिरो पनि नहुँदो रहेछ है।
चराले कुन चराले खान्छ हौ त्यो खुर्सानी?
यसरी कति त यस्तै मात्रै बनाइदिइरहेछ।
गरे खान्छ चराले,
खान्छ नि चराले त कति।
त्यसलाई पिरो हुँदैन होइन।
आँगनमा सुकाएको मकै खान्छ, बारीको खुर्सानी खान्छ।
कलचुडा भन्ने चराले खान्छ होला हौ,
अन्त चरा नि पाल्छ नि त गाउँमा त। बास बस्नु चाहिँ जङ्गलै जान्छ।
किन घरभित्र पनि बसिरहेको हुन्छ नि।
यता भुइँबाट खिच्नु, ए भुइँबाट हेऱ्यो भने देखिन्छ। खोर्सानी डल्ले। आइया आफै मलाई कुरोले भेट्यो झ्याप्पै।
यो चाहिँ म पनि धेरै रहेछ। पारीतिर चाहिँ पुरै अँध्यारो भएर छ यो के भन्छ
अनि यो अदुवाकै बोटमा
त्यो कुहिरो लागिरहेछ, त्यता पानी पनि सायद पर्न लाग्यो। यता चाहिँ घाम लागेछ, यहाँ गर्मी भएर मर्न लाग्यो। यो अगाडिको आँपको बोट, यता इलाम बजारहरू, उता नामसालिङकै यो ठाउँ, उता उता काठ काट्दैछ, गइ गइ गरेछ मेसिनले। यस्तो रहेछ भित्र यहाँनिर सफा रहेछ अदुवाको। अनि यहाँनिर यस्तो खुर्सानी बारी सटटटट।
कस्तो राम्रो हरियाली देखिँदैछ। अनि चाहिँ के अरे अदुवा त माडियो त के हुँदैन
यो अदुवा त अब खनेर बेच्ने बेला भएको हो, बच्चा बेच्ने भयो यो खन्छ।
हो र?
अब त्यो माथिको सबै बेचिसकेको छ, अब त्यो खनेर उनीहरूले नै लान्छ।
यो माउ कि बच्चा?
यो चाहिँ अब बिउ राख्ने हो भने चाहिँ माघ फागुनतिर खन्ने हो, पुस माघ फागुन,
नत्र खन्दा नत्र गर्दा हुन्छ।
नत्र चाहिँ खनेर अनि बेच्ने हो क्या। झ्याम झ्याम खनेर बेच्ने हो। अब त्यो
अनि टेक्दा हुँदो रहेछ। पारी पारी चाहिँ पहिरो गएको रहेछ। स्वाङ अस्तिको 8 गतेको पानीले चाहिँ ढुल्लै पिठै बनाएछ। कति कति 8 गते कति गतेको भयो?
18 गतेको,
ए 18 गतेको पानीले चाहिँ
18 19 गते पनि अलिअलि आयो, तर फर्स्ट एट्याक चाहिँ 18 गतेको आएको पानीले बनाएको हो।
यो स्वाङ। है तेरिका गाउँघरको अर्कै खालको रमाइलो त हुन्छ, तर सुनसान सधैँ भिडभाडमा बसिरहने मान्छे त यता लुक्यो भने कहाँ देख्छ?
यहाँ म लुक्यो भने नदेख्ने रहेछ, देखेँ।
ढुङ्गाले हान्नुपर्छ अनि पो फेरि लुक्नु कसले
अहिले ढुङ्गा रेडी गरिरहेको रहेछ टाउको नौको। ल यहाँ मैले यति टिपेँ है।
कति त्यो चाहिँ किन काटेको?
के साह्रो फैलिएको हो अदुवाको मल त जम्मै यसरी फैलिसकेको छ।
कस्तो फेरि फस्टाएको नि आमा।
यो सिमी थियो, म एकपल्ट चढ्छु ल।
यसको चाहिँ पुरै सब्जी खानुभयो डुकुचो कति राम्रो हुन्थ्यो।
हो अब म यहाँनिर करेला,
अनि यो त कति फैलिन्छ यो रुवा जस्तो त। अनि यस्तो नाठो
यहाँ म करेला पत्तो लगाउन सक्छु है।
करेला हो यो, करेला फुलिरहेको रहेछ।
रहेछ करेला फुलिरहेको छ, भरे
करेला तिते करेला। अनि मुन्नीको त्यो के अरे उही काटी पठाउँछ र अहिले। आम्मामामा कति धेरै फैलेको यो झार चाहिँ एकदमै। यसले साँच्चै मल सबै खाएर चाहिँ यो सबै यस्तो मोटाएको होला, पुटुस पुटुसको।
सिमी त कहाँ हरायो हरायो यसले गर्दा।
त्यो सिमी छ,
करेला पनि भेट्यो अर्को पनि होइन, छ टन्नै फलेको छ यी।
एउटा करेला भेटिहाल्यो। खै
अब मलाई 3टा भए पुगिहाल्यो। नाबो करेला है, अझै छ, सबै टिप्छु ल।
भित्रभित्र छ
अन्त मैले यहाँनिर बोर्ड देखेर आएको त।
खै चारवटा भयो।
यस्तो गरेर बाँध्थ्यो नि करेला त,
यता पनि फैलेको छ बोट चाहिँ
होला कि अझै भित्रभित्र। यति साह्रो घाम हौ अझै पनि हाल्नु, फेरि उयो उछिटिन्छ होला नि
बिस्तारै हौ।
करेला,
इस करेला पनि भेटाइयो।
भरे फ्राई हुन्छ फ्राई।
गाउँघरमा चाहिँ यस्तै हो।
यो अब स्याहारेको नि होइन, रोपेको नि होइन, कहाँबाट आयो होला है बिरुवा चाहिँ? वाउ वाउ वाउ, यो चाहिँ यस्तो मिठो हावा चल्यो है।
कस्तो खालको किरा होला के ने गरेछ।
झ्याउकिरी यसलाई भन्छ कि अर्कैलाई हो।
के हुन्छ यो दसैँ आउने बेलामा दसैँ गएपछि कराउँछ।
हरेक चराचुरुङ्गी किरा फटेङ्ग्राहरूले पनि एउटा यो सिजनलाई उ गर्छ नि है,
यस
एउटा सिजनलाई इन्डिकेट गरेर उनीहरूले पनि केही आवाजहरू दिन्छ। जस्तै भ्यागुता कराउँछ नि असार साउनलाई, टुवार टुवार क्याट क्याट।
सबभन्दा रिस उठ्ने।
यो ठाडे खोर्सानी रहेछ हेर्नु त ल, अरू सबै घोप्टो छ, यो चाहिँ सबै आकाशतिर फर्केको छ अनि कलर पनि ब्ल्याक।
कस्तो
यो
कति धेरै फल्यो तर रोग लागेको छ यसलाई,
होइन, यो मसी बाक्लो फल्यो भने मसिनो फल्छ हौ, त्यसको रोग होइन
सिँहे रोग लागेको नि त।
यो त। त्यो मसिनो बाक्लो भएपछि मसिनो हुन्छ, पातलो फल्यो भने ठुल्ठुलो फल्छ।
एक मुठी खाइदिउँ,
लु च्यालेन्ज।
यति गोमै खाइदिनु मर्छु होला हौ। मलाई त्यति पिरो पनि म खासै मन परेन। चराचुरुङ्गी पनि आफ्नै तरिकाले कराइरहेछ, कस्तो रमाइलो।
अनि कसको तरिकाले कराइनु पर्ने?
च्यु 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 च्यु।
अनि आफैमा रमाइरहेछ उनीहरू वन जङ्गल नजिक भएर।
यस्तरी मजाले उसको स्वतन्त्र बाँच्न पाउँछ। अनि त्यो पिन्जडाभित्र राखेको त्यो सुगाहरू देख्दा मलाई पो अस्पट लाग्छ हौ।
उनीहरूलाई पनि जिन्दगी जिउनु त गाह्रो छ नि, कति धेरै अब्सट्याकलहरू छ चराहरूलाई।
जे अब हामीले यहाँ खोर्सानी रोपेको छौँ, यिनीहरूले खोर्सानी खान्छ। यहाँ माथितिर मकै छ, मकै खान्छ।
अनि उनीहरूलाई त्योभन्दा ठुलो चराहरूले खान्छ, चिलले खान्छ, केले खान्छ, वन्यजन्तुहरूले खान्छ।
केरा छ, अम्बक पाकेको छ। सानो चराले ठुलो चराले त खाँदैन जङ्गलमा जस्तो।
कति जोगिनुपर्छ। यो घरको चाहिँ लगभग लगभग सिद्धियो टिपेर। अब तल छैन।
यहाँ सकेर घरदेखि मुनि पनि अलिअलि टिप्ने।
इलाम त उता पो देखिँदो रहेछ यार, स्वाङले घेरिहाल्यो नि। ऊ माथिको बर ठुलो बर थियो, त्यो बरबाट स्कुल डाँडाको बर हो। म त्यो स्कुल पनि एकचोटि पढेको हो, एक साल पढेको हो।
कुन क्लास?
त्यहाँबाट घर जाँदा 6 क्लास, त्यहाँबाट घर जानु झन्डै 1 घन्टा लाग्छ। आमाम 1 घन्टा हिँडेको
मेरो केस त ठ्याक्कै पो पुगेको
थियो। ल ल ल ल ल ल
तल राख्नु है, पोखिएला पोखिन्छ,
छिटो न,
पोख्यो नि। यस्तो खतरा फल्छ नि।
पाना पाना खुट्टाको औँला जस्तो। किन त्यो उयो अब यो बोटलाई उ गर्दा झन् मरेन।
अब यो बोट चाहिँ सबै झिकेर अनि फल मात्र पछि राख्ने, पछि बेच्ने हो टक्कसँगले। खोर्सानी चाहिँ यताउति खसेछ। ए यहाँ त अझै बाँकी रहेछ टिप्नु।
त्यस्तो मुला बाँकी त कति छ नि अझै, कहाँ कहाँ कति के के भयो। अब माथिल्लो बारीको चाहिँ यति भयो, अब तल्लो बारी जाउँ भने चाहिँ यहाँनिर घामले पोलेर मरिसक्यो।
जाउँ उपर।
खतरा पिँडालु रहेछ यहाँ चाहिँ, लामो लामो खालको लङ्के पिँडालु भन्छ हामीतिर चाहिँ पिँडालु। आमामा बोटै खतरा। यो पात चाहिँ सुँगुरले खान्थ्यो, सुँगुर नआएपछि आफै कुहिएर जान्छ। अब हामी तल्लो बारीतिर लाग्दैछौँ। तल्लो बारी कस्तो राम्रो घाँस रहेछ, गाईले खाने टाइपको। यहाँ पर चाहिँ एउटा उनीहरूको किबी बारी छ। यता चाहिँ रुखो भएर त्यति राम्रो अदुवा पनि भएन रहेछ, के हो। यहाँ चाहिँ किबी बारी, किबी चाहिँ टन्न छ
चिचिला लाग्दै रहेछ।
भर्खर। आमामा यो घाँस त के,
यो हर्सटेल भन्छ नि।
यो यसको भित्रको दाना खोइ खोइ
त्यहाँ चिचिला लाग्दै रहेछ, मसिनो मसिनो भर्खर।
ए के भएर यति ढिलो?
खै
यति त फल्नै छ त।
यतिवटा फलेको छ कि भनेर।
यो चाहिँ हर्स टेल अरे, हर्स टेल।
यो कपाल अनि छालाहरूको लागि चाहिँ।
उयो यो सुपारी, वन सुपारी भन्छौँ हामी। यहाँ भित्र सानो दाना हुन्छ, यति मिठो हुन्छ कि यो
ओए मेरो बुटभित्र त यो खोर्सानी पो रहेछ, काटेको भए। म त कति कुरै कुरो भयो।
हर्स टेल अरे।
यो चाहिँ हामीले पहिला खरायो पालेको थियौँ, अनि खरायोको एकदमै फेभरेट फुड है, साह्रै मन पराएर खान्छ। अनि यो चाहिँ हेर्नु ल, यसरी आँखा आँखा निस्किन्छ क्या तान्दा, स्टेप स्टेप
र यसको भित्रको दाना चाहिँ एकदम मिठो हुन्छ, नरिवल जस्तो।
स्टेप स्टेप स्टेप। यहाँ दानै हुँदैन
किन हुँदैन, भित्रबाट खन्नुपर्छ कि एकदम गहिरो हुन्छ यसको, मिठो हुन्छ, नरिवलभन्दा मिठो।
होइन, कस्तो राम्रो। अन्तिममा त यति रहन्छ है, सबै निस्किन्छ क्या यसको। ओम नमः शिवाय।
एउटा ठुलो फुलेको छ त, यो कहाँ खानु मिल्दैन नि यो त।
झुसे किबी।
अब बिरुवा त ल्याएँ, अब बनाएकै छुइनँ ठाउँ।
कति बोट ल्याउनु भयो?
आँगनमै सुन्तला फलेको छ यस्तरी। यहाँ चाहिँ अब तल्लो बारी गएर चाहिँ टिप्ने खोर्सानी भन्ने हाम्रो छ प्लान। यहाँ चाहिँ सुन्तला चाहिँ पाकेपछि खतरा खुवाइ हुन्छ। यता पनि छ, त्यता सब सुन्तला बारी।
तलसम्म छ। यहाँ चाहिँ सुनखरी फुल रहेछ यो रुखमा, यस्तो राम्रो फुल्छ कि यो पछि। अम्बो कत्रो धेरै सुनखरी रहेछ यहाँ त।
कति धेरै खोर्सानीमा रोग आयो
सुन्तला यता यहाँनिर सुन्तला पनि फलेको छ, त्यति धेरै फलेको रहेन यहाँ चाहिँ।
अलैँची।
यहाँ खुर्सानी, सुन्तला बारीको फेदमा चाहिँ खुर्सानी चोर्नु चाहिँ सजिलो हुने चाहिँ यहाँ सुन्तला फेद फेदमा
साँच्चै एउटा दामी मिठो गुलियो खालको टिप्नु त
छैन। यता भनेको गुलियो छैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। यता यहाँ झरेछ अनि झरेछ सुन्तला।
अँ रहेछ,
यो रोग चाहिँ खत्तम हो यो खोर्सानीको लागि। अब यो आगुनदेखि यो ठाउँमा हुँदैन यो खोर्सानी, यहाँ नरोपे नि हुन्छ यो, एकदम खत्तम। यो सबै टिपेर फालेन भने यो रड्डी हो, यो पुरै खत्तम हो।
डढेको है। माथि लगेर त अब पुरै चाल्नु पर्ने। ए हेर्नु न सुन्तला नि कति खसेछ।
खोइ कहाँ खसेछ सुन्तला? पुरा भुइँमा खसेछ, भुइँमै फसेर पाकेछ कि हो।
होइन यो पाकेको भित्र चाहिँ किरा हुन्छ कि, त्यही भएर खसेको।
आम्मामा कति धेरै टिटी होइन।
हरियो सुन्तला खसेको छैन नि त, किनभने यति बेला पाक्ने सिजनै होइन यिनीहरूको।
यता अलैँची
भित्ता भित्तामा अलैँची। सुन्तलाको के अरे खोर्सानीको बोट चाहिँ अग्लो रहेछ है मभन्दा। मलाई पहिला होइन यो खोर्सानी टिप्ने काम चाहिँ साह्रै मजा लाग्थ्यो नि त गर्नु। यस्तो लटरम्म फलेको देख्दा नि। ऊ यहाँनिर छोडिएछ हौ दुइटा, ऊ यहाँनिर टिप्थ्यो नि।
फर्सी पनि रहेछ, कस्तो दामी मुन्टा। सुन्तला त के गर्नु, पाकेको बेला आउनु पाए पो मजा आउँथ्यो।
ए खस्यो।
यो सुन्तलाको बोट चाहिँ मरेछ, उपरको बबाल रहेछ, यता पनि राम्रो फलेको रहेछ, यहाँ पनि राम्रो फलेको छ। यो के राम्रो फलेको, ठिक ठिकै हो फलाइ। यता पनि ठुल्ठुलो बोट छ,
ए
पर परसम्म छ सुन्तलै सुन्तला। खुर्सानी यहाँ यसरी फलेको छ, यो बोट यहाँनिर छ सँगसँगै यहाँ सुन्तला पनि यसरी दाना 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 यसरी सुन्तला पनि फलेको छ हो।
म त यो हरियो टिपिदिन्छु है, हरियो मिठो हुन्छ होला बरु।
खोर्सानी र सुन्तला कम्बिनेसन यो पिरो हुन्छ होला यो सुन्तला भनेर भन्नु भएन।
एउटै गराउने के के छ।
तल्लो बारीमा चाहिँ खासै रहेन, यी सुन्तला मात्रै राम्रो फलेको रहेछ, लाइनै पुरा रोग लागेको रहेछ।
कस्तो रोग लाग्यो है।
यति चाहिँ भेला पऱ्यो तैपनि अहिलेको र अहिलेको गर्दाखेरि टोटल अब यसलाई यहीँ खनाइदिउँ, यति भयो, यति टन्नै भयो नि। दुईजना सुन्तला करेला। आजको हाम्रो खोर्सानी टिप्ने काम पनि सकियो। अब चाहिँ भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हस् त नमस्ते, बाई बाई।